आइतबार 17/10/2023 को बाबाको अव्यक्त महावाक्य रिभाइज 18/1/1996। रिभाइज 18/1/1996। बाबाको अव्यक्त महावाक्य मुख्य सारमा सदा समर्थ रहने सहज विधि, शुभ चिन्तन गर र शुभचिन्तक बन। सदा समर्थ रहने सहज विधि, शुभ चिन्तन गर र शुभचिन्तक बन। मुख्य सारमा बाबाले आज बताउँदै हुनुहुन्छ सदा समर्थ रहने सहज विधि, शुभ चिन्तन गर र शुभचिन्तक बन। आज स्नेह सम्पन्न स्मृति दिवस हो। चारैतिरका बच्चाहरूको स्नेहको दिलको आवाज बाप दादासम्म पुगेको छ। यो स्नेह सुख स्वरूप स्नेह हो। बाप दादाले यस दिवसलाई स्मृति दिवसको साथसाथै समर्थी दिवस भन्नुहुन्छ, किनकि ब्रह्मा बाबाले आफ्नो साकार स्वरूपमा सर्वकार्य गर्ने समर्थी अर्थात् शक्ति साकार रूपमा बच्चाहरूलाई अर्पण गर्नुभयो। यो अव्यक्त महावाक्य 18/1/96 को हो, ब्रह्मा बाबाको स्मृति दिवसको। त्यही भएर बाबा भन्दै हुनुहुन्छ यो आज स्नेह सम्पन्न स्मृति दिवस हो। आफ्नो साकार स्वरूपमा सर्व कार्य गर्ने समर्थी अर्थात् शक्ति साकार रूपमा बच्चाहरूलाई अर्पण गर्नुभयो। यस दिवसलाई सनसोज फादरको वरदानको दिन भनिन्छ। साकार रूपमा बच्चाहरूलाई अगाडि बढाउनुभयो र फरिस्ता रूपमा आफ्ना बच्चाहरूको विश्वको सेवा आरम्भ गर्नुभयो। यो 18 जनवरी ब्रह्मा बाबाको सम्पूर्ण नष्ट मोह स्मृति स्वरूपको दिवस हो। जसरी गीताको 18 अध्यायको सार हो, भगवानले अर्जुनलाई नष्ट मोह स्मृति स्वरूपमा बनाउनुभयो। त्यसैगरी यो 18 को यादगार ब्रह्मा बाबा बच्चाहरूप्रति अति स्नेही रहनुभयो। गीतामा पनि 18 अध्यायको गायन छ। त्यही गरी बाबाले भन्नुहुन्छ त्यसैको यादगारमा ब्रह्मा बाबा बच्चाहरूप्रति अति स्नेही रहनुभयो। सदा सेवाको निमित्त बच्चाहरूलाई कति याद गर्नुहुन्थ्यो, जुन कुरामा बच्चाहरू अनुभवी छन्। अनुभव छ नि? बाबाले सोध्दै हुनुहुन्छ, अनुभवी छौ? मोह रहेन तर दिलको प्यार रह्यो, किनकि मोह त्यसलाई भनिन्छ जसमा आफ्नो स्वार्थ हुन्छ। ब्रह्मा बाबाको आफ्नो स्वार्थ रहेन तर बच्चाहरूमा सेवा अर्थ अति स्नेह रह्यो। साथ रहँदा र बच्चाहरूलाई सामान्य देख्दा पनि कुनै देहको रूपमा यादले सताएन, एकदम न्यारा र प्यारा रहनुभयो। ब्रह्मा बाबाले आफ्नो बच्चाहरूलाई प्यार पनि गर्नुहुन्थ्यो, तर त्यो कुनै देहको प्यार त होइन, कुनै स्वार्थको प्यार पनि गर्नुहुन्थेन बाबाले। ब्रह्मा बाबाको आफ्नो स्वार्थ रहेन तर बच्चाहरूमा सेवा अर्थ अति स्नेह रह्यो। साथ रहँदा बच्चाहरूलाई सामान्य देख्दा पनि कुनै देहको रूपमा बाबाले देख्नु भएन, बाबालाई यादले सताएन, एकदम न्यारा र प्यारा रहनुभयो। त्यसैले भनिन्छ स्मृति स्वरूप नष्ट मोह। कुनै मेरोपन रहेन, देहभानदेखि पनि नष्ट मोह। त्यसैले यो दिवस यस्तो फलो फादरको पाठ पढाउने दिवस हो। जुन बाबाले आफ्नो जीवनमा लागू गर्नुभयो त्यो हामीले पनि के गर्नु छ?
फलो फादर गर्नु छ। यो अव्यक्त दिवस दुनियाँका अन्जान आत्माहरूलाई परमात्मा कार्यतिर लाग्न जगाउने दिवस हो, किनकि धेरैजसोले ब्रह्म बाबालाई देखेर यो सोध्नेछन्, यो सम्झन्छन् यिनीहरूको परमात्मा ब्रह्मा हुन्। यी ब्रह्मकुमारीहरूले ब्रह्मालाई नै भगवान मान्छन्। के सम्झन्छन् बाहिरकाले त? जसको फोटो राखेका छौँ हामीले तिनैलाई नै भगवान, ब्रह्मकुमारीको भगवान त यिनै होलान् भनेर उनीहरूले सम्झन्छन्। ब्रह्माले साकारमा पाठ परिवर्तन गरेपछि के सोच्न थाले? अब त ब्रह्मकुमारीहरूको भगवान जानुभयो। ब्रह्म बाबालाई त हामीले भगवान भनेर मानेका त थिएनौँ, तर उनीहरूले के सोचे? यिनै बुढा बाजेलाई नै यिनीहरूले भगवान भन्छन्, अब यिनको त शरीर छुट्यो। उनीहरूले सोध्छन् त्यस्तो यिनीहरूको भगवान जानुभयो। यी ब्रह्मकुमारीहरूको कार्य आज नभए भोलि समाप्त हुन्छ, तर समाप्त भयो, अझ विस्तारमा बढ्दै गएको छ। ब्रह्मकुमारीहरूको कार्य आज नभए भोलि समाप्त हुनेछ, तर तिमीहरूलाई थाहा छ तिमीहरूको करावनहार पनि ब्रह्माद्वारा परमात्मा हुनुहुन्छ र अन्त्यसम्म रहिरहनुहुन्छ। यो कार्य त कसको हो? परमात्मा निराकार ज्योति स्वरूप परमात्माको हो। कुनै पनि ब्रह्माले गर्न त सक्नुहुन्न। ब्रह्मा तर बाबा भन्नुहुन्छ ब्रह्माको तनको आधार चाहिँ बाबाले लिनुहुन्छ। त्यसैले यो परमात्मा कार्य हो, व्यक्तिको कार्य होइन। यो पहिचान ब्रह्मा बाबाको साकार पाठ परिवर्तन भएपछि बुझ्छन्। यिनीहरूलाई कुनै शक्तिले चलाइरहेको छ। जब ब्रह्म बाबाले शरीर छोडेर जानुभयो त्यसपछि पनि उनीहरूको सोचमा थियो अब एक दिन नभए अरू कुनै दिन यिनीहरूको ब्रह्मकुमारीहरूको यो ज्ञान समाप्त हुन्छ, लोप हुन्छ भन्ने सोचेका थिए। तर के भयो? झन् बढ्दै विस्तारमा गयो। त्यसपछि उनीहरूले यो कुनै शक्तिद्वारा यो चलेको छ भन्छन्, भगवानले चलाउनु भएको भन्ने उनीहरूलाई अझै पनि ज्ञान छैन, कुनै शक्ति होला भन्छन्। अहिले पनि बिचराहरूले परमात्मालाई चिनेका छैनन्, तर कुनै शक्तिले कार्य गरिरहेको छ, त्यो कुन चाहिँ शक्ति हो त्यसलाई पनि देखिरहेका छैनन्, सोचिरहेका छन् र आखिर त बुझ्नु नै छ, अन्त्य समयमा त बुझ्नेछन्। कसको कार्य हो? ब्रह्म बाबाको वा परमात्माको? कसको कार्य हो यो? परमात्माको कार्य हो। ब्रह्म बाबाद्वारा कसको कार्य हो? जुन बच्चाहरू साकार बाबा पछि आएका छन् उनीहरूले सोध्छन्, ब्रह्म बाबाले आफ्नो साकार पाठ यति चाँडो किन पुरा गर्नुभयो? हामीले पनि देख्ने थियौँ नि। ब्रह्म बाबालाई किन यति छिटो पाठ आफ्नो चाँडै सक्नुभयो, हामीले पनि देख्ने थियौँ भन्छन् बच्चाहरूले। पछि आएर मिल्ने थियौँ नि सोध्छौ होइन, तर कल्प पहिलाको पनि गायन छ। कौरव सेनाको निमित्त बनेका महावीरको कल्याण कोद्वारा भयो? बाबाले सोध्दै हुनुहुन्छ, कौरव सेनाको निमित्त बनेका महावीरहरूको कल्याण कोद्वारा भयो? शक्तिहरूद्वारा भयो नि। त्यसैले शक्तिहरूको पाठ ड्रामामा साकार रूपमा निश्चित छ, सबैले मान्छन् पनि। मातृशक्ति बिना यस विश्वको कल्याण हुन सक्दैन, असम्भव छ। त्यसो भए ब्रह्मा बाबा फरिस्ता किन बन्नुभयो त? साकार पाठ परिवर्तन किन भयो? यदि ब्रह्मा बाबाले फरिस्ता रूप धारणा नगरेको भए तिमी यत्तिका आत्माहरू यहाँ पुग्ने थिएनौ। बाबाको जुन साकार रूपमा पाठ थियो त्यति बेला त विस्तार भएर फैलिएको थिएन। जब बाबा अव्यक्त हुनुभयो त्यसपछि सेवाको विस्तार फैलिँदै गयो अनि हामी बच्चाहरू पनि बाबाको बन्न पाइयो। यहाँ पुग्ने थिएनौ, किनकि वायुमण्डलको भ्रान्तिले यस विश्व क्रान्तिको कार्यलाई हल्का बनाइदिएको थियो नि। त्यसैले ब्रह्मा बाबाको फरिस्ता बन्नु तिमीहरू धेरैभन्दा धेरै बच्चाहरूको भाग्य खुल्नुको कारण बन्यो। बाबा फरिस्ता बन्नु माना हामी बच्चाहरूको भाग्य खुल्नुको कारण बन्यो।
अहिले फरिस्ता रूपमा सेवाको जुन फर्स्ट गति छ त्यो देखिरहेका छौ नि। फास्ट गति भयो कि कम भयो? जब बाबाले ब्रह्म बाबा अव्यक्त हुनुभयो त्यसपछि यो जुन कार्य छ त्यो चाहिँ फास्ट भयो कि कम भयो बाबाले सोध्दै हुनुहुन्छ। फास्ट भयो नि। फास्ट गति भएर नै तिमीहरू यहाँ पुगेका हौ, नत्र राम्रोसँग सुतिरहेका हुने थियौ। बाबा भन्दै हुनुहुन्छ, नत्र तिमी अहिले जुन अज्ञान कालका मानिसहरू सुतिरहेका छन् त्यसरी नै तिमी पनि सुतिरहने थियौ। त्यसैले आजको दिवस यस्तो होइन जसरी मानिसहरूले छोडेर जानुभयो छोडेर जानुभयो भन्दै मनाउने गर्छन्। उनीहरूले दिवस स्मृति मनाउँछन्, छोडेर जानुभयो भन्दै मनाउँछन्। बाबा भन्नुहुन्छ हामीले यसरी मनाउनु छैन, तर उमङ्ग उत्साह आउँछ। फलो फादर, हामी पनि यस्तै स्मृति स्वरूप नष्ट मोह बन्नौ। यो यथार्थ पाठ पढ्ने दिवस हो। आज तिमीहरू कसैको पनि दिलबाट दुःखको आँसु निस्कियो कि भित्रभित्रै अलिकति आयो? जसलाई अलिकति पनि दुःखको लहर आयो उनीहरूले हात उठाऊ। बाबाको स्मृति दिवस मनाउँदा कसै बाबा भन्नुहुन्छ कसैको आँखाबाट आँसु आयो, अलिकति पनि आयो, भित्र मनमा पनि आयो भने हात उठाऊ। दुःख भयो? बाबाले सोध्दै हुनुहुन्छ, दुःख भयो? बच्चाहरूले भन्छन् भएन बाबा, आजको दिन त ब्रह्म बाबा सेवाको साथी बन्ने दिन हो। तिमीहरू सबै साथी हौ कि साक्षी हौ? सोध्दै हुनुहुन्छ। हामी ब्रह्म बाबाको साथी बनेका छौँ कि साक्षी भएका छौँ? सेवामा साथी र मायाको परिस्थितिहरूसँग साक्षी। कुन बेला साक्षी कुन बेला साथी पनि हामीले जान्नु पर्यो। बाबा भन्दै हुनुहुन्छ सेवामा साथी र मायाको परिस्थितिसँग साक्षी। मायालाई त welcome यानि कि स्वागतम गरेका छौ कि आत्तिन्छौ? हाय के भयो अलिकति आत्तिन्छौ? बाबाले सोध्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ बच्चाहरूलाई। मायाको हल्का हल्का रूपलाई त तिमीहरूले पनि जानिसकेका छौ र मायाले पनि सोध्छ, त्यसैले जानिसकेका छौ। तर जब कुनै विकराल रूपको माया आयो भने त्यति बेला सदा साक्षी भएर खेल खेल। जसरी यो कुस्तीको खेल हो नि, देखेका छौ? कुस्तीको खेल देखेका छौ भनेर बाबाले सोध्नुहुन्छ। यहाँ बच्चाहरूले गरेर देखाउँछन्, बच्चाहरूले पनि गरेर बाबाको अगाडि देखाउँछन्। त्यसो भए सम्झ, यो कुस्तीको खेल हो, खेलिरहेका छौ, राम्रोसँग हान, नआत्तिनु, खेल खेल। त्यसैले साक्षी भएर खेल खेल्दा मजा आउँछ र माया आयो माया आयो भनेर भन्यो भने आत्तिन्छन्। अहिले मायामा केही पनि तागत छैन, मायामा केही पनि तागत छैन, केवल बाहिरको रूपमा बाघको छ, तर त्यो बिरालो पनि होइन। बाबा भन्नुहुन्छ माया बाहिरको रूपमा बाघ छ तर भित्र ऊ बिरालो पनि होइन। तिमी मायासँग के गर्नु छ? आत्तिनु छ? छैन। केवल तिमीलाई अत्याउनको लागि ठूलो रूप लिएर आउँछ, फेरि सोध्छौ थाहा छैन अब के होला। त्यसैले यो कहिल्यै नभन के गरौँ, कसरी होला, के होला। तर बापदादाले पहिला पनि यो पाठ पढाउनु भएको छ। जे भइरहेको छ, के भन्नुहुन्छ होला बाबाले? जे भइरहेको छ त्यो राम्रो र जे हुनेछ त्यो अझै राम्रो। ब्राह्मण बन्नु अर्थात् सबै राम्रै राम्रो। ब्राह्मण बन्नु अर्थात् सबै राम्रै राम्रो हुन्छ। चाहे कुरा यस्तो हुन्छ जुन कहिल्यै तिम्रो सपनामा पनि थिएन र कति कुरा यस्तो हुन्छ जुन अज्ञान कालमा हुँदैन तर ज्ञानमा आएपछि हुन गएको छ। अज्ञान कालमा कहिल्यै बिजनेस तलमाथि भएन होला, तर ज्ञानमा आएपछि भयो। बाबा भन्दै हुनुहुन्छ अज्ञानकालमा कुनै व्यापारमा घाटा थिएन, बाबाको बच्चा भनेपछि फेरि घाटा लायो। आत्तिन्छौ र भन्छौ हाय ज्ञान छोडिदेऊ। बच्चाहरूलाई माया त आउँछ, अनि बच्चाहरूले फेरि आत्तिएर के गर्छन्, यो ज्ञान छोडिदेऊ। तर कुनै पनि परिस्थिति आयो भने त्यस परिस्थितिलाई थोरै समयको लागि आफ्नो शिक्षक सम्झ। बाबा भन्नुहुन्छ परिस्थिति आयो भने तिमीले त्यो थोरै समयको लागि आफ्नो शिक्षक सम्झ। शिक्षकले के गर्छन्? के गर्छन् शिक्षकले? शिक्षा दिन्छन् नि। त्यसैले परिस्थितिले तिमीलाई विशेष दुई शक्तिको अनुभव बनाउँछ। एक सहनशक्ति, न्यारापन, नष्ट मोह र अर्को सामना गर्ने शक्तिको पाठ पढाउँछ। समस्या परिस्थिति आयो भने हामीले बाबाको ज्ञान हात छोडिदिन्छौँ। बाबा भन्नुहुन्छ त्यसलाई हामीले शिक्षक गुरु बनायौँ भने हामीलाई के गर्छ? दुई शक्तिहरूको अनुभव गराउँछ। एक सहनशक्ति, न्यारापन, नष्ट मोह र अर्को हो सामना गर्ने शक्तिको पाठ पढाउँछ, जसबाट भविष्यको लागि तिमीले सिक्न सक्छौ। यो परिस्थिति यी दुई पाठ पढाउन आएको हो। जुन भनिरहन्छौ म त ट्रस्टी हुँ, मेरो केही छैन भन्न त भन्छौ नि, बाबाको बच्चा भनेपछि म ट्रस्टी हो, मेरो केही पनि छैन। ठगीले त भन्दैन, जो ठग गर्नेवाला छ उसले बाबाको बच्चा भनेर पनि यस्तो भन्न सक्दैन। दिलैदेखि भन्छौ ट्रस्टी हौ वा थोरै गृहस्थी पनि हौ? बाबाले सोध्दै हुनुहुन्छ प्रश्न, ट्रस्टी हौ वा थोरै गृहस्थी पनि हौ? कहिले गृहस्थी बन्छौ, कहिले ट्रस्टी बन्छौ। न्यू इयरमा बाप दादालाई दुई चार खेलौना उपहार दिएका थिए, त्यसमा के थियो? एकातिर पल्टायो भने पुरुष देखिन्छ, अर्कोतिर पल्टायो भने महिला देखिन्छ। एउटै खेलौनामा परिवर्तन हुन्छ, एक सेकेन्डमा पुरुष हुन्छ, अर्को सेकेन्डमा महिला हुन्छ। त्यस्तै तिमीहरू त्यसमा खेलौना त होइनौ नि। उत्तिखेरै गृहस्थी, उत्तिखेरै ट्रस्टी। अलिकति कहिलेकाहीँ त यस्तो हुन्छ, डरायौ भने मायाले बुझ्छ यो आत्तिएको छ, कुट राम्रोसँग। हामी डरायौँ भने मायाले बुझ्छ यो आत्तिएको छ, यसलाई कुट राम्रोसँग। त्यसैले नडराऊ, तिमी ट्रस्टी हौ, अर्थात् पहिलादेखि नै सबै थोक छुट्टिसकेको छ। ट्रस्टी मतलब सबै बाबालाई सुम्पिदियौ। मेरो के होला, यसरी के होला भन्ने भएपछि गडबड हुन्छ। यो सबै बाबाको भनेपछि बाबाको, अब मेरो के होला, फेरि सबै बाबालाई दिए भनेपछि फेरि यो के होला के होला भन्नु पनि छैन भन्नुहुन्छ बाबाले, गडबड हुन्छ। सबै राम्रो छ र राम्रो हुनु नै छ, यसमा निश्चिन्त छ भने यसलाई भनिन्छ समर्थ स्वरूप। त्यसो भए आजको दिन कुन चाहिँ हो? समर्थ बन्ने, नष्टमोह हुने दिन हो। यो दिन केवल बाबाको धेरै याद आयो भनेर गीत गाउने दिन मात्रै होइन। बाबाको स्मृति दिवसलाई हामीले बाबाको गीत गाउने, बाबाको याद आयो भनेर गीत गाउने मात्रै होइन। यो दिवस भनेको त समर्थ बन्ने, नष्टमोह बन्ने दिवस हो। त्यसैले ब्रह्म बाबाको फरिस्ता रूप हुनु ड्रामामा परमात्मा कार्यलाई प्रत्यक्ष गर्नु निमित्त कारण बन्यो। ब्रह्म बाबा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ, देखिन्न त। कसैले भन्छन् ब्रह्म बाबा हुनुहुन्छ कि हुनुहुन्न, देखिन्छ देखिँदैन भन्छन्, देखिन पनि भन्छन्। हेर तिमीहरू जो पछाडि आएका छौ तिमीहरू धेरै लक्की छौ, किनकि अहिले सेवाका साधनहरू बनी बनाऊ भएको छ। समयमा आयौ, मक्खन निकालेर 60 वर्षकाले र मक्खन खान तिमीहरू आइपुग्यौ। मक्खन निकाल्ने बेला 60 वर्षको बुढो बाबा ब्रह्म बाबाले निकाल्नुभयो, तिमी मक्खन खानलाई आयौ। आज इतिहास सुन्यौ नि, यति मेहनत तिमीहरूले गर्नु परेको भए भाग्ने थियो। बाबाको इतिहासलाई तिमीले बुझेका छौ, त्यति इतिहासको ब्रह्म बाबाको जस्तै गर्न परेको भए तिमी भागिसक्ने थियौ। वर्तमान समयमा त सेवाको वायुमण्डल बनेको छ। अहिले चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे कुनै पनि नेता हुन्, धेरै जसोले यो मान्दछन् नि यो कार्य राम्रो हो। पहिला त के हुन्थ्यो, भागी भागी आउनु पर्थ्यो बाबाको साथमा। अहिले त के छ, ब्रह्मकुमारीहरूले राम्रो गरेका छन्, राम्रो ज्ञान दिन्छन्, यो सबैले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ भन्ने छैन, यो राम्रो छ, सबैले बुझ्नुपर्ने छ भन्ने उनीहरूले सम्झन्छन्। हामीले गर्न सक्छौँ वा सक्दैनौँ यो कुरा अलग हो। हरेकको पाठ आफ्नो आफ्नो छ, तर यो कार्य राम्रो हो र यो कार्य अझै अगाडि बढ्नुपर्छ। यो त भन्छन् नि, पहिला के भन्थे, ब्रह्मकुमारीहरूको अनुहार पनि नहेर्नुहोस्। पहिला त के भन्थे, ब्रह्मकुमारीहरूको अनुहार पनि नहेर्ने, यो ड्रेससँग पनि उनीहरू के हुन्थ्यो, उनीहरू डराउँथे। सुरु सुरुमा निमन्त्रणा दिन जाँदा पनि ढोका बन्द गरिदिन्थे। त्यसैले तिमीहरू त राम्रो समयमा आएका छौ नि। बाबा भन्दै हुनुहुन्छ, पहिलाको समय र अहिलेको समय परिस्थिति भिन्न छ। अहिले सेवाको चान्स धेरै छ, जति सेवा गर्न चाह्यो त्यति गर्न सक्छौ। अहिले सबैले सम्झन्छन् साकार ब्रह्मापछि पनि ब्रह्मकुमारीहरूले सिल्भर जुब्ली पनि मनाए, गोल्डन पनि मनाए, अहिले वायु डायमन्डसम्म पुगेका छन्। किनकि कुनै पनि ठुलो गुरु गएपछि त गडबड हुन्छ। उनीहरूले के सोचेका थिए, ब्रह्मकुमारीहरूको यो ठुलो गुरु जसलाई परमात्मा उनीहरूले के भन्थे, भगवान नै यिनै हुन्, यिनी गएपछि गडबड हुन्छ, समाप्त हुन्छ भनेका थिए। त्यो त अहिले छैन, यो गडबड छ, यहाँ गडबड हुन्छ भनेर उनीहरूले सम्झेका थिए। यहाँ त अझै वृद्धि भएको छ, अझै बढ्दै जान्छ। यसबाट सिद्ध हुन्छ यो कार्य गराउनेवाला कुनै साकार मनुष्य, यो कार्य गराउनेवाला बाबा परम आत्मा हुनुहुन्छ, निमित्त माध्यम ब्रह्मा बाबा हुनुहुन्छ। अहिले पनि माध्यम ब्रह्मा बाबा हुनुहुन्छ। ब्रह्मा बाबा जुन अव्यक्त रूपमा हुनुहुन्छ, उहाँ बाबा अहिले पनि माध्यम हुनुहुन्छ उहाँ। यो पार्ट अलग चिज हो, तर माध्यम ड्रामामा पहिला साकार ब्रह्मा रहनुभयो र अहिले फरिस्ता रूपमा ब्रह्मा हुनुहुन्छ। ब्रह्मालाई पिता भनिन्छ। रचयिता ब्रह्मा हुन्, ब्रह्मा रचयिता हुन्, बाबाले सोध्दै हुनुहुन्छ। यो बच्चाहरूको पाठ त बीचबीचमा पालना गर्नको लागि निमित्त हो, तर रचयिता ब्रह्मा हुनुहुन्छ र रचनाको कार्यमा अहिले पनि अन्त्यसम्म ब्रह्माको नै भार छ। बाबा सुरुवातमा नि हुनुहुन्थ्यो रचना गर्नेमा र अन्त्यसम्म पनि ब्रह्मा बाबा हुनुहुन्छ। आज सारा दिनमा कसैको पासमा माया आयो, कुनै नाति पनाति त याद आएन? बाबाले सोध्दै हुनुहुन्छ। त्यसो भए सदा यस्तै समर्थ रहने गर। यसको सबैभन्दा सहज विधि हो दुई शब्द याद राख। दुई शब्द याद रहन सक्छ नि? सारा मुरली बिर्से पनि दुई शब्द याद राख र यथार्थमा अभ्यास गर्दै जाऊ। ती दुई शब्द जानेका पनि छौ, कुनै नयाँ कुरा होइन। एउटा शुभचिन्तन नेगेटिभलाई पनि पोजिटिभ बनाऊ, यसलाई भनिन्छ शुभचिन्तन। नेगेटिभ पोजिटिभ हुन सक्छ र परिवर्तन गर्न सक्छौ, केवल चेक गर। कर्म गर्दा पनि शुभचिन्तन चल्यो। अनि अर्को कुरा, सबैप्रति शुभचिन्तन र शुभचिन्तक, दुईटा कुरा भन्नु थियो बाबाले, शुभचिन्तक र शुभचिन्तन गर्ने, दुवैको सम्बन्ध छ। यदि शुभचिन्तन छैन भने शुभचिन्तक पनि बन्न सक्दैनौ। हामीले शुभचिन्तन गर्न सक्दैनौँ भने कसैको लागि शुभचिन्तक हामी बन्न सक्दैनौँ। त्यसैले यी दुई कुराको अटेन्सन राख्नु छ, बुझ्यौ?
के गर्नेछौ? यही नभुल, किनकि अहिले देखिएको छ धेरै यस्ता समस्या पनि छन्, कति मानिसहरू छन् जसले तिम्रो बाणीलाई बुझ्दैनन्, तर शुभचिन्तक बनेर शुभ भाइब्रेसन दियौ भने परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ तिमीले जुन बाणीद्वारा मुखद्वारा तिमीले बोलेर जुन ज्ञान दिएका छौ त्योभन्दा पनि तिमीले शुभचिन्तक बनेर भाइब्रेसन दियौ भने के हुन्छ? त्यो परिवर्तन हुन्छ भन्नुहुन्छ। दियौ भने परिवर्तन हुन्छ। अर्को एक कुराबाट पनि तिमी मुक्त हुनु छ। यस ब्राह्मण जीवनमा मुक्त हुनेवाला हौ नि। मुक्त हुने 9 कुरा बताइएको छ। यदि यी 9 कुराबाट मुक्त भयो भने नवरत्नको दाना बन्न सक्छौ। आज बापदादाले एक कुराको स्मृति दिलाइरहनु भएको छ। कहिल्यै पनि कुनै कुरा, कुनै पनि शारीरिक बिरामी होस्, मनको तुफान होस्, तनमा हलचल होस्, प्रवृत्तिमा हलचल होस्, सेवामा पनि हलचल भयो भने पनि कुनै पनि प्रकारको हलचल कहिल्यै निराश नबन। हलचल त आउँछ, समय परिस्थितिले के गराउँछ, शारीरिक रूपमा बिमारी ल्याउन सक्छ, मनमा पनि तुफान आउन सक्छ, तनमा, प्रवृत्तिमा, सेवामा सबैमा हलचल आउन सक्छ, तर तिमी कहिले पनि निराश नबन। विशाल दिल बन। बाबाको दिल कत्रो छ, सानो छ र? बाबाले सोध्दै हुनुहुन्छ, बाबाको दिल कत्रो छ? बेहद छ बाबाको। बाबा विशाल दिलवाला हुनुहुन्छ र बच्चाहरूले सानो दिल बनाइदिन्छन्। रोगी भए भनेर रुन सुरु गरिदिन्छन्। हामी त बाबाको बच्चा, म रोगी भएँ, बिरामी भएँ भनिदिन्छन्। भन्छन् दुख्यो दुख्यो, के निराश हुनु दबाई हो? रुँदैमा दबाई हुन्छ र? दुखी हुँदैमा, दुख्यो भन्दैमा, निराश हुँदैमा यो दबाई हो र? त्यस्तो निराशले बिमारी समाप्त हुन्छ कि बढ्छ? जब हिसाब किताब आयो, दुखाइ भयो भने हिसाब किताब आयो नि, तर निराशले बिमारीलाई बढाइदिन्छ। त्यसैले हिम्मतवान बन्यौ भने बाबा पनि सहयोगी बन्नु हुनेछ। हामी निराश हुनु छैन। कुनै पनि हिसाब किताब आउँछ, चुक्तो हुँदैछ, मेरो हिसाब किताब कट्दैछ, कसैलाई लेनदेन छ भने दियौँ भने त के हुन्छ, चुक्ता हुन्छ नि। त्यो खुसीमा रहनु छ, निराश हुनु छैन। हिम्मतवान बन्यौ भने बाबा पनि सहयोगी बन्नुहुनेछ। यस्तो होइन हाय के गरौँ के गरौँ भन्दै रोइरहनु छ अनि फेरि सोध्छौ बाबाको त मद्दतै हुँदै भएन, बाबाले मद्दत गर्नु भएन भन्छौ भन्नुहुन्छ। मद्दत उनलाई मिल्छ जसले हिम्मत राख्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर लो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? मद्दत उनलाई मिल्छ जसले हिम्मत राख्छ। पहिला बच्चाहरूको हिम्मत भएपछि मात्र बाबाको मद्दत मिल्छ। हिम्मत हार्छन् अनि फेरि सोच्न थाल्छन्, बाबाको मद्दत मिलेन। बाबाले पनि समयमा त गर्नु नै हुँदैन। यसरी आधा याद नगर। के सोच्छन्? बाबाले त यो समयमा मद्दतै गर्नुहुन्न भनेर यस्तो याद नगर भन्नुहुन्छ। बाबा सहयोगी हुनुहुन्छ, तर कसको? आधा बिर्सन्छौ र आधा याद गर्छौ। थाहा छैन बाबाले पनि महारथीलाई नै सहयोग गर्नुहुन्छ। कोही कोही बच्चाहरूले ठुला ठुलालाई मात्रै सहयोग गर्नुहुन्छ बाबाले भन्ने सोच्छन् अनि आधा याद गर्छन्। बाबाले पनि महारथीहरूलाई नै सहयोग गर्नुहुन्छ, मलाई त गर्दै गर्नुहुन्न, मलाई त सहयोग दिनुहुन्न। बाबाले नि के सहयोग दिनु त खै भन्ने बच्चाहरू पनि छन्। पहिला तिमीहरू महारथी पछि, तर बाबा भन्दै हुनुहुन्छ पहिला तिमीहरू महारथी पछि, तर तिमी निराश नबन र मनमा यदि कुनै उल्झन यानि कि झन्झट आयो भने पनि यस्तो समयमा निर्णय शक्ति हुनुपर्छ र निर्णय शक्ति तब आउन सक्छ जब तिम्रो मन बाबातिर लागिरहेको हुन्छ। आधा मात्रै बाबामा लगाउँछौ भने यो निर्णय शक्ति आउन सक्दैन। बाबाले त पहिला तिमीलाई हुन्छ, त्यसपछि मात्रै महारथीलाई हुन्छ सहयोग। यदि आफै यो हो कि होइन, यो हो कि होइन भन्ने उल्झनमा हुन्छौ र यही उल्झनमा रहिरहन्छौ भने पनि आफै मनदेखि निराश नबन। धन पनि तल माथि हुन्छ। जब करोडपतिहरूको नै तल माथि हुन्छ भने तिमीहरू उनीहरूको अगाडि के हौ? करोडपतिहरूको पनि धन तलमाथि हुन सक्छ भने तिमीहरूको पनि भए त के भयो र? उनीहरूको त्यो त हुनु नै छ, अन्त्य समयमा यो त हुनु नै छ। बाबाले सबै कुरा बताइदिइसक्नु भएको छ, हुन्छ पनि, हामीलाई त ज्ञान छ। यदि भइहाल्यो, तलमाथि भइहाल्यो भने पनि हामीले त ज्ञान पाइसकेपछि त्यो तलमाथि हुनुमा हामी निराश हुनु छैन। तर तिमीहरूलाई निश्चय पक्का छ, जोसुकै पनि बाबाका साथी छन्, सच्चा छन् भने जस्तोसुकै हालतमा बाप दादाले उनीहरूलाई दाल रोटी अवश्य खुवाउनुहुनेछ। तिमी बाबाको बच्चा बनेर तिमीलाई व्यापारमा घाटा लाग्यो पनि बाबा भन्नुहुन्छ तिमीलाई दुई रोटी दाल रोटी बाबाले अवश्य खुवाउनुहुन्छ। दुई थरी तरकारी खुवाउनुहुन्न तर दाल रोटी खुवाउनुहुन्छ बाबा भन्दै हुनुहुन्छ। तर यस्तो नगर, काम गर्नदेखि थाकेर बस्ने अनि भन्ने बाबाले दाल रोटी खुवाउनुहुन्न, खुवाउनुहुनेछ, फेरि काम नगरिकन नबस भन्नुहुन्छ। दाल रोटी खुवाउनुहुन्छ बाबाले भनेर फेरि थुपुक्क बसेर पनि भएन। यस्तो सुविधा अलबेलापन वा आलस्य हुनेलाई मिल्दैन, तर सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। तिमीले मेहनत गर्छौ, तिम्रो मेहनतलाई देखेर बाबाले यसले यो बच्चाले गर्दा पनि यसलाई पुगेको छैन भनेपछि बाबाले सहयोग गर्नुहुन्छ। त्यत्तिकै बाबाले अब दुई रोटी त भोकै राख्नुहुन्न भनेर केही नगरिकन बसेर त काम छैन। यस्तै परिवारमा त पनि खटपट हुनु नै छ। जब तिमीहरूले भन्छौ अति पछि अन्त्य हुन्छ नि, भन्छौ नि, सबै अतिमा गइरहेको छ र अझै जानेछ। त्यसैले परिवारमा खटपट नहोस्। यो हुँदैन, हुन्छ नै, तर आफू ट्रस्टी बनेर साक्षी बनेर परिस्थितिलाई बाबाबाट शक्ति लिएर तिमीले समस्याको हल गर। यो त हुनु नै छ, घर परिवारमा नि खिटपिट हुन्छ, तिमीले हुन्न भने पनि हुन सक्छ। बाबा भन्दै हुनुहुन्छ यो हुन्छ नै, तर आफू ट्रस्टी बनेर साक्षी बनेर परिस्थितिलाई बाबाबाट शक्ति लिएर तिमीले समयको हल गर। गृहस्थी बनेर सोच्यौ भने अरू गडबड हुन्छ। बाबाले के बन भन्दै हुनुहुन्थ्यो आज? ट्रस्टी बन। तिमी गृहस्थी बनेर सोच्यौ भने गडबड हुन सक्छ। पहिला बिल्कुल न्यारा ट्रस्टी बन। मेरो होइन, यो मेरोपन, मेरो नाम यो बदनाम होला। मेरो मेरो भन्यो भने नाम त बदनाम हुन्छ। मेरो गलानी होला, मेरो बच्चा र मलाई मेरो सासूले मलाई यस्तो गर्नुहुन्छ, मेरोपन आउँछ नि, सबै कुरा आउँछन्, यिनैमा सबै कुरा आउँछन्। मेरो सासूले यस्तो गर्नुभयो, मलाई घर परिवारले यस्तो गरे, यो आउँछ, यो मेरोपन आउँछ नि, सबै कुरा आउँछ। जो जहाँसुकै पनि मेरो आयो भने त्यहाँ बुद्धिको चक्कर लाग्छ अनि तिमी परिवर्तन हुन्छौ। यदि बुद्धि कहीँ पनि उल्झनमा परेर परिवर्तन भयो भने सम्झ यो मेरोपन हो। बाबाको बच्चा बनेर पनि मेरो मेरो सम्झ्यो भने हाम्रो बुद्धि उल्झनमा पर्छ र सम्झ यो भन्नु देहभान मेरोपन हो। यसलाई चेक गर, जति सुल्झाउने कोसिस गर्छौ त्यति अल्झिन्छन्। त्यसैले सबै कुरामा के बन्नु छ? निराश बन्नु छ होइन? बाबाले सोध्दै हुनुहुन्छ, निराश बन्ने हो? निराश बन्नु छैन। के बन्ने छौ? निराश केवल भन्नु मात्रै छैन, निराश बन्नु छैन भनेर केवल मुखले भन्नु मात्रै छैन, गर्नु छ। भगवानको सन्तान हो, त्यसमा त पक्का निश्चय छ होइन? बाबाले सोध्दै हुनुहुन्छ। हामी कसको बच्चा हो? भगवानको, परमात्माको बच्चा हो। यसमा त पक्का निश्चय छ होइन? यसमा त मायाले पनि डगमगाउन सक्दैन। म भगवानको बच्चा हो कि होइन, भगवान हुनुहुन्छ कि हुनुहुन्न, देखेको छैन, यस्तो त छैन। जब यो प्रतिज्ञा पक्का छ, निश्चय छ भने भगवानको बच्चा पनि निराश भयो भने विशाल दिल हुनेहरूको के होला? बाबाको बच्चा बनेर पनि निराश भयो भने विशाल दिलवाला बच्चाहरू हौ भनेर पनि के होला यिनीहरूको हालत भन्नुहुन्छ। अरू केही होला? तिमी नै हौ नि, अरू को हुन्छन्? बाबाको विशाल दिलवाला बच्चाहरू को हुन्? हामी नै हौ, अरू कोही छन् र? छैनन्। तिमी नै हौ। त्यसो भए के गर्नेछौ? अब समर्थ बनेर सनसोज फादरको पाठ पक्का गर, कच्चा नबनाऊ, पक्का गर। सबै हिम्मतवाला हौ नि? बाबाले सोध्दै हुनुहुन्छ, सबै हिम्मतवाला हौ नि? हिम्मत छ? बाबाले सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूमा हिम्मत छ? माया फेरि बाघ बनेर आउँछ। तर बाबाले भन्नुहुन्छ त्यो बाहिर रूपमा बाघ भए पनि त्यो त बिरालो जतिको पनि छैन, तर हामी त्यत्तिकै डराउँछौँ, आत्तिन्छौँ। अच्छा, चारैतिरका सर्वसमर्थ आत्माहरूलाई, सर्वमायाजित प्रकृतिजित आत्माहरूलाई, सदा सन्तोष फादर गर्ने बच्चाहरूलाई, सदा दिलमा खुसी रहने बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा, thanks. आज विदेशका बच्चाहरूको पनि धेरै याद आइरहेको छ। चारैतिर मधुबनसँग मनको लगन लागेको छ। बाप दादाले पनि सबै बच्चाहरूलाई सामान्य देखेर विशेष याद सेवाको याद प्यार दिइरहनु भएको छ। 18 जनवरीको स्मृति दिवसको दिनमा बाबाले सबै विदेशका सबै बच्चाहरूलाई, हामी बच्चाहरूलाई पनि याद गर्नुभएको छ। र हामी बच्चाहरूको पनि मन कहाँ लागेको छ? मधुबनमा लागेको छ। बाप दादाले पनि सबै बच्चाहरूलाई सामान्य देखेर विशेष याद र सेवाको याद प्यार दिइरहनु भएको छ। बाप दादाले नै नवरत्नमा आउनको लागि जुन 9 कुराहरूबाट मुक्त बन्ने इसारा दिनुभएको छ ती निम्नलिखित छन्। बाबाले नवरत्नमा आउनको लागि 9वटा कुराबाट मुक्त बन्ने इसारा दिनुभएको छ, तिनी निम्नलिखित छन्। 1 नम्बरमा क्रोध मुक्त, 2 नम्बरमा व्यर्थ सङ्कल्प मुक्त, 3 मा लगाव मुक्त, 4 मा परमत परचिन्तन र प्रदर्शन मुक्त, 5 मा अभिमान वा अपमान मुक्त, 6 मा झमेला मुक्त, 7 मा व्यर्थ बोली डिस्टर्ब गर्ने बोलीदेखि मुक्त, 8औं अप्रसन्नता मुक्त, 9 मा निराश मुक्त। बाबाले नौवटा इसारा दिनुभएको छ। हामी जब यिनीहरूलाई छोड्यौँ भने, यिनीहरूबाट मुक्त भयो भने हामी नवरत्न बन्नेवाला छौँ। आजको वरदान, डबल लाइट स्थितिद्वारा उड्ती कलाको अनुभव गर्ने सर्वबन्धन मुक्त भव। आज बाबाले वरदान दिनुभएको छ, डबल लाइट स्थितिद्वारा उड्ती कलाको अनुभव गर्ने सर्वबन्धन मुक्त भव। डबल लाइट स्थितिद्वारा उड्ती कलाको अनुभव गर्ने सर्वबन्धन मुक्त भव। विस्तार, हिँड्दा डुल्दा यही स्मृति रहोस्। हिँड्दा डुल्दा यही स्मृति रहोस्, म डबल लाइट स्थितिमा रहने फरिस्ता हुँ। हिँड्दा डुल्दा यही स्मृति रहोस्, म डबल लाइट स्थितिमा रहने फरिस्ता हुँ। फरिस्ता अर्थात् उड्नेवाला। फरिस्ता अर्थात् उड्नेवाला हलुका चिज सधैँ माथि जान्छ, तल आउँदैन। हलुका चिज सधैँ माथि जान्छ, तल आउँदैन। आधा कल्प त तल नै रह्यौ, आधा कल्प त तल नै रह्यौ, अब उड्ने समय हो, अब उड्ने समय हो। त्यसैले जाँच गर, त्यसैले जाँच गर, कुनै बोझ वा बन्धन त छैन? कुनै बोझ वा बन्धन त छैन? आफ्नो कमजोर संस्कारको व्यर्थ संकल्पको देहभानको बन्धन वा बोझ, देहभानको बन्धन वा बोझ धेरै समयसम्म भइरह्यो भने अन्त्यमा तल झर्नेछ, अन्तमा तल झार्नेछ। त्यसैले बन्धन मुक्त बनेर डबल लाइट स्थितिमा रहने अभ्यास गर। त्यसैले बन्धन मुक्त बनेर डबल लाइट स्थितिमा रहने अभ्यास गर। डबल लाइट स्थितिमा रहने अभ्यास गर। बाबाले आज वरदान दिनुभएको छ, डबल लाइट स्थितिद्वारा उड्ती कलाको अनुभव गर्ने सर्वबन्धन मुक्त भव। विस्तार, हिँड्दा डुल्दा यही स्मृति रहोस्, म डबल लाइट स्थितिमा रहने फरिस्ता हुँ। म डबल लाइट, लाइट माना हलुका र प्रकाश, फरिस्ता अर्थात् उड्नेवाला हलुका चिज सधैँ माथि जान्छ तर तल आउँदैन। आधा कल्प त तल मात्रै रह्यौँ, आधा कल्पसम्म हामी त तल रह्यौँ। अब उड्ने समय हो, त्यसैले जाँच गर, कुनै बोझ वा बन्धन त छैन। तिमीले चेक गर, उड्ने क्रममा, फरिस्ता बन्ने क्रममा कुनै बोझ वा बन्धन ममा त छैन। आफ्नो कमजोर संस्कारको, व्यर्थ सङ्कल्पको, देहभानको बन्धन वा बोझ धेरै समयसम्म भइरह्यो भने अन्त्यमा तल झार्नेछ। त्यसैले बन्धन मुक्त बनेर डबल लाइट स्थितिमा रहने अभ्यास गर। हाम्रो धेरै लामो समयसम्मको हाम्रो कमजोर संस्कार, व्यर्थ सङ्कल्प, देहभान, बन्धन वा बोझले के गर्छ, फेरि हामीलाई तल झार्ने काम गर्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी बन्धन मुक्त बनेर डबल लाइट स्थितिमा रहने गर। म डबल लाइट, आफूलाई के सम्झिन पर्यो, डबल लाइट फरिस्ता स्वरूप सम्झिन पर्यो, अनि हामी सर्वबन्धनबाट मुक्त बन्नेछौँ। स्लोगन, मनसा सेवा, मनसा सेवा उसले गर्न सक्छ जसको साथमा शुद्ध सङ्कल्पको शक्ति जम्मा छ। मनसा सेवा उसैले गर्न सक्छ जसको साथमा शुद्ध सङ्कल्पको शक्ति जम्मा छ। मनसाबाट सेवा गर्न उसैले सक्छ जसको शुद्ध सङ्कल्पको शक्ति जम्मा भरेको छ। आज सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। बेलुकी 6:30 देखि 7:30 बजेसम्म सबै भाइ बहिनीहरू योग अभ्यासमा अनुभव गर्नुहुनेछ। म दिव्य आकर्षण मूरत आत्मा विश्व गगनमा चम्किरहेको छु। मेरो दिव्यता वा पवित्रताले आत्माहरूलाई साक्षात्कार भइरहेको छ। आफ्नो पथदेखि भट्किएका आत्माहरू पुनः सत्य पथमा अग्रसर भइरहेका छन्। बाबाले आज अन्तर्राष्ट्रिय योग दिवस बताउनु भएको छ। आज यहाँ आउन पाउनुहुन्छ भने नि आउनु, नभए घरमा पनि यो अभ्यास गर्न सकिन्छ। बाबाले भन्दै हुनुहुन्छ के अनुभव गर्ने, म दिव्य आकर्षण मूरत आत्मा विश्व गगनमा चम्किरहेको छु। मेरो दिव्यता र पवित्रताले आत्माहरूलाई साक्षात्कार भइरहेको छ। आफ्नो पथदेखि भड्किएका आत्माहरू पुनः सत्य पथमा अग्रसर भइरहेका छन्। यो अभ्यास गर्नु छ। आज बाबाले के के बताउनु भयो? आज स्नेह सम्पन्न स्मृति दिवस, सदा समर्थ रहने सहज विधि के के बताउनु बाबाले? शुभ चिन्तन र शुभ चिन्तक।